खप्तडी बस्नेत नेपालको विभिन्न जिल्लामा बसोबास गरिरहनु भएको छ। त्यस्तै गरी इलाम गाविस सचिव भई इलामको विभिन्न गाविसमा 6 वर्ष सेवा गर्नुभएको र हाल भौतिक तथा पूर्वाधार मन्त्रालयमा सेवा गरिरहनुभएका श्री यामबहादुर बस्नेतसँग इलाममा खप्तडी बस्नेतको बसोबासको कस्तो छ त त्यो बारेमा आज हामी उहाँसँग जानकारी लिनेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम यामबहादुर बस्नेत, मेरो घर इलाम जिल्ला, साबिक सोया गाविस वार्ड नम्बर 3, हाल चाहिँ इलाम नगरपालिका 11 नम्बर वार्ड नम्बर 11।
हजुर।
अहिले म मेरो बसोबास चाहिँ अहिले काठमाडौँ, अहिले कार्यरत ठाउँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अहिले बसोबासी अब कागेश्वरी नगरपालिका अस्थायी बसोबास छ।
हजुर। इलाममा पनि एउटा सरकारी सेवा, त्यो पनि गाविस एउटा प्रशासनिक छ। हाम्रो इलाममा कति सङ्ख्या कतिमा चाहिँ छन् होला?
हजुर, गाविसको रूपमा इलाममा रहँदा र बस्दाको अवस्थामा जिल्ला एउटा बस्ने थियो, त्यसमा पनि सचिवको रूपमा रहेर काम गर्ने अवसर प्राप्त गरेको थिएँ।
हजुर।
त्यहाँ रहेर बसेर काम गर्दाको अवस्थामा त्यहाँ चाहिँ हामीले अनुमानित रूपमा चाहिँ हामीले डाटा लिने प्रयत्न पनि गऱ्यौँ होइन, तर केही ठाउँमा डाटा आयो, आइसक्दाखेरि केहीमा कलेक्सन गर्दै जाँदाखेरि अनुमानित रूपमा चाहिँ हामीले 1200 प्लसको हाराहारीमा इलाम जिल्लामा चाहिँ बसोबास खतरी बस्ने बन्धुको रहेको अवस्था लगभग हामीले प्राप्त गरेका थियौँ।
हजुर।
र इलाम जिल्लाको केसमा त अब पहिले 48वटा गाविस, पछि 43, अहिले त अब 8वटा 10वटा स्थानीय तह, 6वटा गाउँपालिका, 4वटा नगरपालिका रहेको छ।
हजुर।
त्यो अब त्यहाँ बसोबास गर्ने सबै ठाउँमै नै खतरी बस्ने बन्धुको चाहिँ बसोबास रहेको अवस्था छ।
तत्कालीन गाविसहरूमा सबै गाविसहरूमै बस्ने छन् भन्ने छ।
छ, हजुर हजुर हजुर।
अब नेपालको विभिन्न ठाउँमा बस्नेतहरूको उपस्थिति छ, बस्नेतहरू बस्नुहुन्छ। आज हाम्रो एउटा के उदाहरण भयो भने एकजना प्रकाश बस्नेत एप्लास्टिक एनिमियाबाट पीडित भएर उहाँको उपचार चाहिँ यही बस्नेतहरूको एउटा ग्रुपबाट चाहिँ बस्नेतहरूकै सहयोगबाट चाहिँ सफलता भयो। एउटा बस्नेतहरू एकीकृत भएर सबैजना एकीकृत हुनुपर्छ भन्ने यसले सन्देश दिन खोजेको हो त।
हो, जस्तो अब छ नि, भनाइ पनि छ नि, एक थुकी सुकी सय थुकी नदी भन्ने छ।
हजुर।
जब एकीकृत रूपमा एकीकृत भएर अगाडि बढ्यो भने अब एउटा जस्तो अब प्रकाश बस्नेतज्यू चाहिँ उहाँ उपचार प्राप्त गरेर उहाँले अब नयाँ जीवन प्राप्त गर्नुभयो।
हजुर।
अब एउटा त्यो त एउटा सामान्य उदाहरण।
उदाहरण हो।
अब लगायत अब हामीले चाहिँ एकीकृत भएर काम गऱ्यौँ भने जस्तो हामीले खतरी बस्ने बन्धुको जस्तो उत्थान गर्न सक्छौँ, गरिबीमा भएका बस्ने बन्धुलाई हामीले चाहिँ अब माथि उकाल्न सक्छौँ।
हजुर। हजुर।
अब कोही चोरी डकैती फटा क्रियाकलापमा लागेका छन् उनीहरूलाई हामीले चाहिँ एउटा नैतिकताको पाठ सिकाउन सक्छौँ।
हजुर।
र अन्य विभिन्न लगायत उद्योग धन्दादेखि लगेर हामीले चाहिँ एउटा बस्ने बन्धुको चाहिँ एउटा पहिचान स्थापित गर्ने खालका चाहिँ कार्यक्रम हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ जस्तो एकीकृत बस्ने बन्धुको जुन एउटा उहाँको उपचार विधिबाट चाहिँ एउटा थोरै त्यसको चाहिँ सिम्टम थाहा भयो, त्यसबाट चाहिँ अब गर्न सकिन्छ भनेर चाहिँ मेरो पनि
हजुर। हजुर।
मैले पनि त्यो सोचेँ।
तपाईँ एउटा सरकारी सेवामा हुनुहुन्छ, सरकारी सेवाको प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, हाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हुनुहुन्छ, तपाईँ अलिक जानकार पनि हुनुहुन्छ। समग्रमा सोद्धाखेरि खप्तडी बस्नेतहरू सबैको एकीकृत रूपमा सबैजनालाई एकै ठाउँ ल्याउनका लागि चाहिँ हामीले के गर्नु पर्ला जस्तो लाग्छ?
अब यो त अब जस्तो म जस्तो प्रशासनिक क्षेत्रमा रहेर अहिलेसम्मको अनुभवमा जस्तो हाम्रो अब जस्तो प्रशासनिक क्षेत्रमा कमै जस्तो खतरी बस्ने बन्धुको सङ्ख्या जस्तो हामी छोराछोरी रहेको अवस्था, त्यसमा चाहिँ हामी थोरै अब विज्ञ अनभिज्ञ भएर हो कि अथवा हामीले चाहिँ छोराछोरीको क्षेत्र ठाउँमा चाहिँ हामीले जस्तो शिक्षाको क्षेत्रमा लगानी नगरेर हो कि होइन, अब ती कुराले गर्दा हामी पछि परेको अवस्था चाहिँ विभिन्न डाटामा हामी देख्छौँ, जस्तो त्यस देख्छौँ।
हजुर। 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 हजुर।
अब त्यसले गर्दा भनेको चाहिँ अब हामीले चाहिँ जस्तो यदि हामीले छोराछोरी प्रत्येक खतरी बस्ने बन्धुहरूले चाहिँ हाम्रा छोराछोरीलाई होइन जस्तो अब कसरी सरकारी सेवामा छिर्ने, कसरी हामीले चाहिँ अब एउटा प्राविधिक शिक्षा प्रशासनिक शिक्षा दिने भन्ने कुरा चाहिँ हामीले जस्तो एउटा प्लान सहित हामीले चाहिँ जस्तो तलै लेभलदेखि हामीले गऱ्यौँ भने हामीले चाहिँ धेरै सङ्ख्यामा चाहिँ हाम्रो बस्ने बन्धु जुन अब हामीले पुर्खाले रगत बगाएर हामीले एउटा नेपाल सिर्जना गर्नलाई जस्तो हाम्रो ठुलो जति योगदान छ, अहिले आएर पनि हामीले चाहिँ एउटा प्लस पोइन्ट गरेर चाहिँ हाम्रो एउटा योगदानकै रूपमा हामी दिन सक्छौँ।
हजुर।
र अर्को भनेको चाहिँ यदि त्यो पेसामा छिरियो भने हाम्रा भावी पुस्ताको चाहिँ हामीले जस्तो अब हामी आउँदो जेनेरेसनको चाहिँ भविष्य पनि उज्जवल बनाउन सक्छौँ भन्ने चाहिँ एउटा सक्छौँ। जसको लागि चाहिँ हामीले एकीकृत रूपमा चाहिँ खतरी बन्धु चाहिँ हामीले भएर होइन, त्यहाँ भएका समस्याहरूलाई समाधान गर्दै जस्तो अब राम्रो पक्षहरूलाई ग्रहण गर्दै गयौँ भने चाहिँ एकअर्कामा अब साझेदारी हिसाबमा सहयोगको हिसाबमा चाहिँ अगाडि बढ्यौँ भने हामीले सबै एउटा नेपालमा भएका जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जस्तो विदेशमा पनि हुनुहुन्छ होइन, जस्तो अब सबै हामीले गोलबन्द गऱ्यौँ भने चाहिँ विभिन्न ठुला ठुला समस्याबाट हामी मुक्त गरेर चाहिँ हामीले चाहिँ एउटा उज्जवल भविष्यको चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मेरो लागेको छ।
हजुर। म पहिलाकै प्रश्नमा एकचोटि फर्केँ। जस्तो प्रकाश बस्नेतको एप्लास्टिक एनिमिया भयो, उसलाई उपचारको लागि खर्च जुटाउन विभिन्न खप्तडी बस्नेतको सङ्घ संस्था व्यक्तिगत रूपमा चाहिँ धेरै सङ्घर्ष गर्नु पर्यो। जुन अब यस्तो नहोस्, अब चाहिँ कुनै पनि खप्तडी बस्नेतलाई केही समस्या पर्यो भने त्यति धेरै सङ्घर्ष गर्न नपरोस् र कोष चाहिँ अलिकति स्ट्रङ होस् भनेर चाहिँ कसरी चाहिँ गर्न सकिएला त?
होइन, जस्तो अब यसलाई त अब एउटा मेन भनेको त अब प्रचार प्रसारकै कुरा भयो होइन, यो सञ्जालकै कुरा पनि भयो।
हजुर।
त्यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ एउटा हामीले सूचना चाहिँ आदान प्रदान गरेर होइन, जस्तो अब कोषलाई चाहिँ अब जस्तो अहिले त 77वटा जिल्ला छ, 77वटा जिल्लामै हामीले चाहिँ अब फैलिएको अवस्था छ होइन।
हजुर। हजुर। हजुर।
र प्रत्येक जिल्लामा चाहिँ जस्तो अब एउटा जिल्ला समिति, खत्तडी बस्नेत बन्धु जिल्ला समितिको पनि अब गठन भएको अवस्था छ कतिपय जिल्लामा त होइन। त्यसलाई चाहिँ गरियो भने त्यहाँबाट सङ्कलन गरेर होइन, निश्चित जस्तो प्रत्येक जस्तो अब खत्तडी बस्नेतबाट चाहिँ निश्चित रूपमा चाहिँ निश्चित फन्डमा पैसा हामीले जम्मा गर्न सक्यौँ भने जस्तो अब मासिक रूपमा हुनसक्छ, वार्षिक रूपमा हुनसक्छ होइन, एउटा व्यक्तिबाट चाहिँ जस्तो अब 100 रुपियाँ हुनसक्छ, 500 पनि हुनसक्छ होइन।
हजुर। हजुर। हजुर।
र फिक्स रूपमा चाहिँ एउटा अथवा हामीले दैनिक रूपमा चाहिँ एक एक रुपियाँ चाहिँ हामीले एउटा व्यक्तिले 1 रुपियाँ चाहिँ दैनिक रूपमा चाहिँ हामीले एउटा फन्डमा जम्मा गऱ्यौँ भने एउटा व्यक्तिले लगभग 365 दिनमा 365 रुपियाँ हुन्छ।
हजुर।
त्यो यसरी गऱ्यौँ भने वार्षिकमा चाहिँ एउटा ठुलो फन्ड हुन्छ, के अरे फन्ड जम्मा हुन्छ होइन। त्यसले चाहिँ अब हामीले चाहिँ अब उहाँ जुन प्रकाश बस्नेतज्यू चाहिँ जुन एउटा उहाँलाई ठुलो आपत आइपरेको थियो होइन, त्यस्तै गरिबीको रूपमा चाहिँ रहेका अन्य हाम्रो दाजुभाइ हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले त्यसरी पनि एउटा ठुलो फन्ड खडा गरेर त्यो उपचारको हिसाबमा पनि अन्य क्षेत्रमा पनि हामीले शिक्षाको क्षेत्रमा होइन, जस्तो हामीले चाहिँ अब औद्योगिक क्षेत्रमा पनि लगानी गरेर चाहिँ हामीलाई आफ्नो सन्तानलाई चाहिँ त्यहाँ एडजस्ट गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ।
हजुर। हस्, आजको तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि समय दिनुभयो।
तपाईलाई यो भिडियो मन पर्यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।